राजावादी र गणतन्त्रवादी बीचको युद्ध नसेलाउँदै फेरि नेपालमा चल्यो हिन्दू र मुस्लिम बीचको युद्ध। वीरगञ्जमा तनावग्रस्त अवस्था, कर्फ्यू लाउने तयारी। पर्साको वीरगञ्जमा कर्फ्यू लाउने तयारी भएको छ। शनिबार दिउँसो हिन्दू र मुस्लिम समुदाय बीच झडप हुँदा वीरगञ्जको अवस्था तनावग्रस्त बनेको हो। अवस्था तनावग्रस्त बनेपछि अहिले प्रशासनले कर्फ्यू लाउने तयारी गरेको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले जानकारी दिएका छन्। हनुमान जयन्तीको शोभायात्रा निकाल्ने क्रममा छपकैया चोकमा दुई समुदायबीच झडप भएको हो। अहिले पनि त्यहाँको अवस्था भने तनावग्रस्त नै रहेको उनले बताएका छन्। दुवै पक्ष आक्रोशित नै छन्। कर्फ्यू जारी गर्ने तयारी गरिएको छ। सोही क्रममा केही पसलहरूमा आगजनी समेत गरिएको छ। झडपमा केही स्थानीय र प्रहरी समेत घाइते भएका छन्। झडपपछि वीरगञ्जमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ।